जय मसीह। आज बुधबार अगस्त 5 तारिक साउन 20 गते। आजको शीर्षक रहेको छ स्क्रुटेपलाई जित्न नदिनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के तपाईले कहिल्यै याद गर्नुभएको छ कि राजनीति, गफगाफ वा अरू कमजोरीहरू बारे हुने बहसमा तानिनु कति सजिलो हुन्छ? के तपाईले कहिल्यै याद गर्नुभएको छ कि राजनीति, गफगाफ वा अरूका कमजोरीहरूबारे हुने बहसमा तानिनु कति सजिलो हुन्छ? तपाई समाचारका शीर्षकहरू पढ्नुहुन्छ, टिप्पणीहरू हेर्नुहुन्छ, निराश हुँदै टाउको हल्लाउनुहुन्छ अनि थाहै नपाई तपाईको हृदयमा शान्तिको सट्टा चिन्ता, असन्तोष र अशान्ति भरिन थाल्छ। सी. एस. लुइसले आफ्नो प्रसिद्ध पुस्तक द स्क्रुटेप लेटर्समा यस सत्यलाई अत्यन्त प्रभावशाली रूपमा प्रस्तुत गरेका छन्। यो एउटा काल्पनिक पत्रहरूको श्रृङ्खला हो जसमा स्क्रुटेप नामको एक वरिष्ठ दुष्टात्माले आफ्नो भतिजा वर्मवुडलाई कसरी मानिसलाई परमेश्वरबाट टाढा राख्ने भन्ने शिक्षा दिन्छ। त्यस पुस्तकमा दिइएको एउटा चिसो बनाउने सल्लाह यस्तो छ। पहिला उसलाई देशभक्ति वा शान्तिवादलाई आफ्नो धर्मको एउटा भाग मान्न लगाऊ, त्यसपछि उसले त्यसैलाई सबैभन्दा महत्वपूर्ण कुरा ठान्न थालोस्। बिस्तारै उसलाई त्यस्तो ठाउँमा पुर्याऊ जहाँ धर्मभन्दा पनि कुनै उद्देश्य ठूलो बनोस्। त्यसपछि उसले ख्रीष्टियन विश्वासलाई सत्यको लागि होइन तर आफ्नो पक्षलाई समर्थन गर्ने तर्कहरू पाइने माध्यमका रूपमा मात्र महत्व दिनेछ, चाहे त्यो बेलायती युद्ध प्रयासको पक्षमा होस् वा शान्तिवादको पक्षमा होस्। यो नै शैतानको रणनीति हो, तपाईको ध्यान बाहिरतिर लैजानु ताकि तपाईको भित्रको हृदय कहिले नहेर्नुहोस्। सोच्नुहोस् त, कहिलेकाहीँ ख्रीष्टियन राष्ट्रवाद पनि यही दिशातर्फ जान सक्छ। तर प्रेरित पावलले फिलिपी 4:8 पदमा फरक कुरा भन्छन्। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसंगत छ, जे कुरा शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि यही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। तपाईले सारा संसारलाई नियन्त्रण गर्न सक्नुहुन्न, तर आफ्नो मनलाई कहाँ केन्द्रित गर्ने भन्ने निर्णय भने तपाईं आफै गर्न सक्नुहुन्छ। जब तपाई आफ्नो मन ख्रीष्टमा स्थिर गर्नुहुन्छ, उहाँको शान्तिले तपाईको हृदयमा शासन गर्छ। प्रिय मित्रहरू, यस हप्ता स्क्रुटेपलाई जित्न नदिनुहोस्। निरन्तरको रिस, आक्रोश र असन्तुष्टिमा बाँच्न इन्कार गर्नुहोस्। बरु आफ्नो मनलाई सत्य, पवित्र र असल कुराले भरिदिनुहोस् र येशूलाई तपाईलाई भित्रैदेखि नयाँ मानिसमा रूपान्तरण गर्न दिनुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।